मोन्था चक्रवातको असर नेपालमा पर्न थालेको छ। आज बङ्गालको खाडीबाट विकसित चक्रवात मोन्थाको असरले देशको पूर्वी तथा मध्य क्षेत्रका धेरै ठाउँमा गैरातीदेखि नै पानी पर्न थालेको छ। यसको प्रभावले पर्सि शनिबारसम्म कोशी, मधेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको मौसम प्रभावित हुने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार आज कोशी, मधेश, बागमती प्रदेशका केही ठाउँ तथा गण्डकी र लुम्बिनीका पहाडी र हिमाली भूभागका केही ठाउँमा मध्यम वर्षाको सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही ठाउँहरूमा मध्यम हिमपातको सम्भावना रहेको जल तथा पूर्वानुमान महाशाखाले बताएको छ। यसैगरी राति भने कोशी, मधेश र बागमती प्रदेशका धेरै ठाउँहरू तथा गण्डकी र लुम्बिनी प्रदेशका थोरै ठाउँमा मध्यम र बाँकी पहाडी भूभागका थोरै ठाउँमा हल्का वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही ठाउँहरू तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका थोरै ठाउँमा मध्यम हिमपातको सम्भावना रहेको महाशाखाले बताएको छ। महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा ठूलो हिमपातको साथै कोशी, मधेश, बागमती, लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो वर्षाको पनि सम्भावना छ। पर्सि शनिबारसम्म नै वर्षा र हिमपात हुने तथा यसबाट दैनिक जनजीवन, कृषि, पर्यटन क्षेत्रमा समेत असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाशाखाले कोशी, मधेश र बागमतीका सबै जिल्लाहरू तथा दाङ, कपिलवस्तु, रूपन्देही, पूर्वी र पश्चिम नवलपरासी, मुस्ताङ, मनाङ र गोर्खा जिल्लामा बढी सतर्कता अपनाउन भनेको छ। उसो त बङ्गालको खाडीबाट विकसित चक्रवात मोन्थाको प्रभावले आज चार प्रदेशमा धेरै असर गर्ने बताइएको छ। उच्च पहाडी तथा हिमाली भूभागमा मध्यम र केही स्थानमा भारी वर्षाको समेत सम्भावना छ। विशेष गरेर कोशी, मधेश, बागमती र गण्डकी प्रदेशमा यसको प्रभाव कायम रहने भएकाले त्यस क्षेत्रका नागरिकलाई आवश्यक सतर्कता अपनाउन महाशाखाले अपील समेत गरेको छ। बङ्गालको खाडीमा विकसित भएको मोन्था चक्रवातको प्रभाव नेपालमा मौसमी प्रणालीमा पर्न हिजो रातिबाटै थालिसकेको छ। उसो त महाशाखाले आज बिहान काठमाडौँ उपत्यकासहित कोशी, मधेश र बागमती प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा समेत भइरहेको बताएको छ। यो चक्रवातले भिट्याउन सक्ने प्रणालीका कारण बिहिबार बिहानदेखि शुक्रबार बिहानसम्म नेपालको कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात हुनुको साथै भारी वर्षाको समेत सम्भावना रहेको बताएको छ। उसो त शनिबारसम्म यसको प्रभाव रहने बताइएको छ। काठमाडौँमा लगभग 24 घण्टासम्म पानी पर्ने प्रक्षेपण छ। मधेश र कोशीमा 36 घण्टासम्म वर्षा हुने विभिन्न मोडलहरू देखाएको बताएको छ। उसो त हिजोदेखि नै यसको प्रभाव पर्न थालिसकेको छ। बङ्गालको खाडीमा उत्पन्न शक्तिशाली चक्रवात मोन्थाको असरले नेपालमा पूर्वी क्षेत्रबाट बिस्तारै पश्चिमतर्फ आइरहेको छ। अरेबियन सागरमा उत्पन्न यस चक्रवातले नेपालको हिमालमा कार्तिक महिनामै हिमपात गराएर असर पनि पर्न सुरु भएको छ। मोन्था चक्रवात विगतमा उत्पन्न अन्य चक्रवातभन्दा बढी शक्तिशाली रहेकाले यसको असर अबका 3 दिन शनिबारसम्म नेपालमा पनि ठूलो जनधनको क्षति समेत पुर्याउन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अपील गरिएको छ। विभागले उक्त चक्रवात भारतको आन्ध्र प्रदेशको जमिनमा खसेसँगै त्यसले बलियो न्यूनचापे प्रणालीमा परिणत भएर बुधबारदेखि नेपाल प्रवेश गरेको प्रश्न पारेको छ। उक्त चक्रवातले भारतका विभिन्न क्षेत्रमा भारी वर्षासहित आँधी हुरी सिर्जना गरेर जनजीवन कष्ट पारिसकेको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद बिनु महर्जनका अनुसार यस चक्रवातको असरले नेपालको पूर्वीदेखि गण्डकीसम्मको उच्च हिमाली भेगमा केही ठाउँमा बाक्लो हिमपात गराउनको साथै तल्ला भेगमा भीषण वर्षा गराउने सम्भावना छ। उहाँले भन्नुभयो, अन्य भूभागमा सबैतिर बिहिबार र शुक्रबार दिनभरि मध्यम वर्षाको सम्भावना गराउनेछ भने शनिबार आधा दिनसम्म चक्रवातको असर बलियो रहने देखिएको छ। शनिबार मध्याह्नपछि भने चक्रवातको असर कमजोर हुँदै मध्य भेगबाट पूर्व हुँदै सामान्य हुने उहाँको भनाइरहेको छ। महाशाखाका अनुसार नेपालको लुम्बिनी, गण्डकी, बागमती, मधेश र कोशी प्रदेशमा निरन्तर जसो वर्षा हुनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका केही हिमाली भेगमा हिमपातसँगै एकाध स्थानमा भीषण भारी वर्षाको पनि सम्भावना रहेको उहाँले बताउनुभयो। विशेष गरेर विभागले बुलेटिन समेत जारी गर्ने गरेको भन्दै त्यसअनुसार मात्रै यात्रा गर्न अपील गरेको छ। चक्रवातको असरले आगामी 3 दिन बागमती, कमला, कोशी, कन्काई नदी तथा तिनका सहायक नदीहरूमा बहाव उच्च हुने, सतर्कता तह आसपास पुग्न सक्ने भएकाले आवश्यक सावधानी अपनाउन अपील गरेको छ। यस्तै कोशी, बागमती, मधेश प्रदेशका महाभारत चुरे भई बहने ससाना नदीमा आकस्मिक बहाव हुन सक्ने भएकाले आवश्यक सावधानी अपनाउन भनेको छ। विशेष गरेर बागमती प्रदेशका काठमाडौँ उपत्यकासहित विभिन्न जिल्ला।
तथा मधेश प्रदेशका बारा, पर्सा, सर्लाही लगायत जिल्लामा बढी डुबानको खतरा समेत रहेकाले आवश्यक सतर्कता अपनाउन भनिएको छ। कोशी प्रदेशका साना नदीमा आकस्मिक बाढीको समेत जोखिम छ। पहिरो जान सम्भावना भएकाले चनाखो रहन अपिल गरिएको छ। चक्रवातको असरले नेपालमा अधिक हुने वर्षाका कारण ध्यान दिँदै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सम्भावित क्षेत्रमा जिल्ला विपद व्यवस्थापन समितिलाई पत्राचार गर्दै जीवधनको सुरक्षा गर्न निर्देशन दिएको छ। प्राधिकरणले कोशी प्रदेशका सम्भावित जिल्लाहरूमा वर्गीकरण गरेर सुरक्षाको काम थालेको बताएको छ। जस अन्तर्गत कोशी प्रदेशका सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, भोजपुर, धनकुटा, इलाम, झापा, मोरङ र सुनसरी तथा मधेश प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट, महोत्तरी, धनुषा र सप्तरीमा पनि तयारी थालेको छ। यसैगरी बागमती प्रदेशका काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, मकवानपुर, चितवन, सिन्धुलीमा पनि आवश्यक तयारी गरेको छ। प्राधिकरणले आगामी 3 दिन अत्यन्त जरुरी नभई सकेसम्म यात्रा नगर्न सर्वसाधारणलाई आग्रह गरेको छ। यस्तै डुबान हुन सक्ने बस्ती र नदी किनाराका बासिन्दालाई वर्षा सुरु भएपछि उच्च र सुरक्षित स्थानमा जान भनेको छ। धान तथा अन्य बाली नकाट्न, काटेको भए तत्काल भित्र्याएर सुरक्षित राख्न भनिसकेको छ। सरकारले तीनवटै सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवकहरूलाई समयमै परिचालन गरी प्रतिकार्यका लागि तयारी अवस्थामा रहन समेत निर्देशन दिएको बताएको छ।